45 दिनको मगो विपश्यना ध्यान शिविर प्रथमबारको ध्यान शिविरमा अहिले पठान देशना भइरहेको आज कति दिन भयो? आज 7 दिन भयो। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर पठान गुरु उपकारी उन्यानिका भन्तेजीको उपनिषदलाई विशेष गरी लिएर महागान्धा स्याहारको उपदेशको आधार लिएर अहिले देशना हुँदैछ। र सबैलाई पठान अहिले सुने जतिमा बुझ्न अप्ठ्यारो भएको छ कि भएको छैन? अनि सुने जतिमा चाहिँ बुझ्न सजिलै छ कि अप्ठ्यारो भएको छ? बुझ्नु भएको छ? हिजो के प्रतिहार भनिसक्यो र आज चाहिँ सहजात, अन्यमन्य अनि निश्चय। निश्चय पनि सहजात निश्चय र पुरेजात निश्चय, यसरी दुई प्रकारको छ। र सहजात निश्चय चाहिँ सहजात पचय अन्यमन्य पचयसँग मिल्न आउँछ र मिल्न आए जति चाहिँ आजको देशनामा हुन्छ। र हिजो चाहिँ अनन्तर समनन्तर, न अन्तर अनन्तर, अन्तर नपारिकन अर्को उति छिटो उत्पत्ति भएर उपकार गर्ने भएको हुनाले अनन्तर पचयो। अगाडि एउटा चित्त भयो भन्ने बित्तिकै उति छिटो फेरि उत्पत्ति भएर उपकार गर्ने भएको हुनाले त्यसलाई के भनिन्छ? चित्त उत्पत्ति भएपछि नै चित्तको साथमा चैतसिक, सब चित्त साधारण चैतसिक कतिवटा छन् अरे? 7वटा। फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार। होइन चैतसिक चाहिँ सम्पूर्ण चित्तमै छन् भनेर जान्नु होला। फस्स चैतसिक, वेदना चैतसिक, संज्ञा चैतसिक अनि चेतना, जीवितेन्द्रिय, एकाग्रता, मनसिकार भन्ने। र हुन त यिनी चैतसिकहरू वेदना वेदना भइगयो चैतसिक, संज्ञा चैतसिक संज्ञा चैतसिक भइगयो, र संस्कार चैतसिक संस्कार भइगयो चेतना, र अरू यिनी सम्पूर्ण चैतसिकहरू नै संस्कारभित्रै ल्याउनुपर्छ, वेदना र संज्ञा बाहेक। सम्पूर्ण संस्कारभित्रै ल्याउने भने संस्कार खण्ड, के खण्ड? यता वेदना खण्ड, यता संज्ञा खण्ड, यता संस्कार खण्ड। चित्तलाई चाहिँ विज्ञान खण्ड, चित्तलाई चाहिँ। अहिले सर्वप्रथम तपाई हामीले के बुझ्न पर्यो भन्दा अनन्तरमा एउटा पनि उत्पत्ति हुने बित्तिकै अर्को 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 सँगसँगै सँगसँगै भएको हुँदाखेरि अन्तर केही पनि छैन। अनि एक लहर चित्तको क्षणिक एक लहर 17वटा सकिने बित्तिकै के चित्त आउँछन्? भवङ्ग चित्त। के चित्त आउँछन्? भवङ्ग चित्त। भवङ्ग चित्तले कुन आरमणमा हुन्छ? अहिले चित्त भएपछि नै आरमण भिन्न चित्त उत्पत्ति हुँदैन। आरमण प्रत्याहारमा बिर्सिनु भएको छैन होला नि। आरमणदेखि भिन्न चित्त उत्पत्ति हुन्छ? कुनै चित्त पनि आरमणकै आधारमा हुन्छ। अहिले जो देख्ने चित्त रूप आरमणको, सुन्ने चित्त शब्द आरमणको हो, त्यस्तै अहिले यो प्रवृत्ति आरमणको चित्तमा उत्पत्ति हुने हुन्छ र प्रवृत्ति आरमणमा उत्पत्ति हुने चित्त हुन्छ र अतीतको आरमणमा उत्पत्ति हुने चित्त हुन्छ। अतीतको आरमणमा उत्पत्ति हुने चित्तलाई चाहिँ के चित्त भनिन्छ? भवङ्ग। अतीतको आरमणको आडमा भइएको हुनाले अतीतमा कर्म वा कर्म निर्मित वा गति निर्मित एउटा एउटा निर्मित देखेरै मरिएको हुन्छ। एउटा एउटा निर्मित नदेखि त मरिँदैन, मरिन्छ त। अतीतमा मर्दाखेरि कर्म वा कर्म निर्मित वा गति निर्मित। कर्म भन्ने जान्नुहुन्छ होइन? कर्म निर्मित भन्ने, कर्म भन्ने के हो? कर्म निर्मित भन्ने चेतना कर्म भयो नि। यसलाई मैले अलिकति भन्छु ल। कर्म काम, काय वचन मनका कामहरू।
र अब जस्तै कि पुण्य गर्ने व्यक्तिले राख्दैन एउटा चिवर दान गरे, मर्ने बेलामा चिवर दान गरेको पुण्यले मनुष्य हुन पर्यो या देवता हुन पर्यो भने कर्मलाई देख्ने व्यक्तिले अहिले चिवर दानमा हेर्ने भने कर्म भन्ने के हो त भन्दा चेतना। दान गर्छु, चिवर दान गर्छु, चिवर दान गर्छु भने त्यो चिवर दान गर्ने चेतना भएको मनलाई सम्झिएकोलाई कर्मलाई सम्झिएको, त्यसलाई देखिएकोलाई कर्मलाई देखेको। चिवर चाहिँ के भयो त भन्दा कर्मको निर्मित भयो। अहिले यो चिवर दान हुने कामको लागि चिवर चाहिँ के भइदियो? निर्मित भयो। चिवर चाहिँ के भयो? निर्मित भयो। हो त्यो चिवरलाई देखेको चाहिँ कर्मको निर्मितलाई देखेको। जस्तै अकुशलपट्टि हेर्ने भने अकुशलमा अब प्रष्ट भइएकोलाई एउटा हेरौँ, या बाख्रो काट्ने व्यक्ति मर्ने बेलामा त्यो बाख्रो काटेको अकुशलले फल दिएर अब नरक जान पर्छ त्यो व्यक्तिलाई भने अहिले बाख्रो काट्न पर्यो भनेदेखि बाख्रो काट्न भन्दा अगाडि पहिले सुरु के गर्न पर्यो? दाउ उदाउन पर्यो, पानी तताउन पर्यो, पर्यो कि परेन? दाउ उदाउन पर्यो, पानी तताउन पर्यो। काट्न त केलाई हो? दाउ उदाउने, दाउ उदाउँदै गरेको बाख्रो काट्ने हो। बाख्रो काट्छु भन्दै दाउ उदाउँदै गरेको बाख्रो काट्नलाई ऊ तर्खर भइरहेको देखिरहेको छ भने कर्मलाई देखेको। बाख्रोलाई देखेको छ भने चाहिँ निर्मितलाई देखेको। केलाई देखेको? त्यो चाहिँ के को निर्मित हो? कर्मको निर्मित। अनि डर लाग्दा डर लाग्दा मान्छे लिन आए जस्तो देख्न थाल्यो, झलझल्ती। डर लाग्दा मान्छे लिन आए जस्तो देख्न थाल्यो भनेदेखि त्यो चाहिँ के हो? गति निर्मित। के हो? डर लाग्दा मान्छे नरकको आगोहरू, नरकमा भोग गर्ने नरकहरू, अब कुन नरक छ जान पर्ने? लोहकुमी नरक हो कि अविची नरक हो कि तापन नरक हो कि महातापन नरक हो कि रौरूप नरक हो कि महारौरूप नरक हो कि कुन नरकमा जानेछ? अब त्यो नरक अनुसारको झलक देखिरहेकोलाई गति निर्मित के भनिन्छ? गति निर्मित भनिन्छ। जस्तै कि एकजना व्यापारी घरमा अब आफ्ना दोकानका सामान सकेर मानले लिन जान पर्यो। मानले लिन जान पर्यो भनेदेखि अब मानले जान्छु भनेर पहिला टिकट काट्न पर्यो कि परेन? टिकट काट्न पर्यो, कर्म गर्न पर्यो नि त। अहिले जाने ठाउँ चाहिँ कहाँ हो? मानले हो। हो यो टिकट काट्न गएको कर्म। अहिले टिकट चाहिँ कर्मको निर्मित, कर्मको टिकट, मोटर कर्मको निर्मित। अनि मानले गएर बेलुका सोचाइ भयो राति एक्लै सुतेको बेलामा, अब भोलि मालेमा कुन ठाउँमा सामान किन्ने हो, जे छेउमा हो भने जे छेउ झलझल्दै देख्न थाल्यो। के सामान किन्ने हो तिनी सामान पनि देख्न थाल्यो। देख्न थालेको थालेन? यिनी सामान अस्तिको पालि यति दाम थियो, अहिले कति छ कुनी, यिनी सामान तिनी झलझल्दै देख्छ कि देख्दैन? गएको छ त, गएको छ त, नजाँदै झलझल्दै देख्न थाल्यो। जस्तै एउटा गाउँबाट परदेश गएको एक व्यक्ति धेरै वर्ष परदेशमा बस्यो, 10-15 वर्ष परदेशमा बसेर अनि आफ्नो गाउँ फर्किने बेला भयो, फर्किन थाल्यो। गाउँ फर्किन थाल्यो। जब गाउँको नजिक नजिक पुग्न थाल्यो मोटर भनेपछि उसको मन जति सबै कता पुग्यो? आफ्नो गाउँमा पुग्यो। आफ्ना घर जहान, आफ्ना परिवार, छोराछोरी छन् भने छोराछोरी, साथी सङ्गी, ती सबै झलझल्दै देख्न थाल्यो। झलझल्दै देख्न थाल्यो। पुगेको छ? नपुग्दै अगाडि देख्छ, देखेर अनि पुग्छ। त्यस्तै गति निर्मित भन्ने कुरा त्यो झलझल्दै देख्ने, आफू पुग्ने ठाउँलाई, जाने ठाउँलाई झलझल्दै देखेको चाहिँ गति निर्मित। के निर्मित हो? गति निर्मित। तब हामी कर्म वा कर्म निर्मित या गति निर्मित एउटै एउटै निर्मित देखेर मात्रै मरिन्छ अरे। किन भन्दा फेरि जन्म लिने प्राणी हो नि त। र फेरि जन्म लिने प्राणीमा एउटै एउटै निर्मित देख्न पर्छ। हो त्यो निर्मित देख्दा देख्दै यता मर्ने बेलामा निर्मित देखिँदैछ यहाँनिर।
यहाँनिर यो निर्मित देख्दा यहाँ मरियो, यता जन्म भयो। यता जन्म हुने बित्तिकै चित्तले पनि यही निर्मितलाई देखेको हुन्छ। यही निर्मितलाई देखेर भएको चित्त जति सबै भवङ्ग चित्त। के चित्त? यो निर्मित देख्यो, प्रतिसन्धि पहिला चित्त भयो, प्रतिसन्धि बिग्रियो अनि भएका भवङ्गहरू। अब प्रतिसन्धि दोस्रो हुन्छ त? अरू हुने जति सबै प्रतिसन्धि जस्तै यताको आरम्भणलाई लिने चित्त जति सबै के हो? हो यो भवङ्ग चित्त यही आरम्भणमै हुन्छ। यो चाहिँ यो जन्मभरिको, यो जन्मभरिको यही आरम्भणमै यिनी भवङ्ग हुन्छ। अर्को जन्ममा हो भने अब यो जन्म मर्ने बेलामा कुन निर्मित देख्दा देख्दै मरिन्छ अनि कुन निर्मित देख्दा देख्दै प्रतिसन्धि हुन्छ, त्यो प्रतिसन्धिबाट हुने भवङ्ग चित्त अर्को जन्मको लागि त्यही निर्मित अर्को जन्मको लागि हुन्छ। त्यही भएर अहिले यो जन्मभरिका तपाईँ हाम्रा पनि एउटा निर्मित छ कि छैन? हो, त्यो निर्मितमा हुने चित्त जति सबै भवङ्ग। आखिर निचोटमा त भवङ्ग चित्त, यता जवन चित्त, भवङ्ग चित्त, जवन चित्त। निचोटमा त भवङ्ग चित्त र जवन चित्त मात्र एकनास चलेको छ। विश्राम कहिले छ? विश्राम छ त? हो, यसलाई भनेको संसार। संसार घुमेको भने यही हो। संसारको यो दुःख चक्र घुमेको नै यही हो। अब एकनास यो पनि बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, सबै बन्ने बिग्रिने मात्रै छ। हेर्नुहोस् है, फेरि एकैछिन विश्राम भन्ने एकैछिन विश्राम छ त? मलाई त ढुक्कै छ भन्ने आँखा कस्ता आँखा हुन्? राम्रो विचार गर्नुहोस् त, कस्तो छ? ढुक्क छ, साँच्चै ढुक्क छ? हेर्नुहोस् त, एकछिन पनि विश्राम नभइकन बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने यही लहर छ। एकातिर जवन चित्त अनि भवङ्ग चित्त, जवन चित्त, भवङ्ग चित्त, जवन चित्त, भवङ्ग चित्त, यही रफ्तारले नै घुमिरहेको छ। खोइ सत्त प्राणी छ त? विश्राम भन्ने नै छैन। अहिले बिउजिँदा पनि यही रफ्तार छ, हिँड्दाखेरि पनि यही रफ्तार छ, बसेको बेला पनि यही रफ्तार छ, खाएको बेला पनि यही रफ्तार छ। साँच्चैमा हामीले पो खाएको भनिन्छ र साँच्चैमा खाएको भन्ने सुतेको बेला पनि यही रफ्तार छ। हामीले पनि सुत्यो निदायो भनिन्छ, साँच्चै निदाउने छ? निदाएको भन्ने छ त? छैन। भवङ्ग चित्त भएको, भवङ्ग चित्त मात्रै भइरहेकोलाई निदाएको भन्ने एउटा लोकको चलनले भनिएको मात्रै हो। पुरीमा पुरीमा अव्यगता धम्मा पच्छिमानम पच्छिमानम अव्यगतानम धम्मानम अनन्तर पचये न पचयो वा समनन्तर पचये न पचयो। पुरीमा पुरीमा अव्यगता धम्मा, अखाडे अखाडे अव्यगत धम्म, पछि पछिबाट हुने पनि अव्यगत नै धम्म। यसलाई अन्तर नबनाइकन उपकार गरिरहेको त अव्यगत धम्म, यता भवङ्ग चित्त, भवङ्ग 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 भवङ्ग, सबै भवङ्ग मात्रै भए। भवङ्ग मात्रै हुँदाखेरि थाहा पाइयो त? किन थाहा पाइएन भन्दा ऊ अतीतको आरम्भणमा भइरहेको छ, अतीतको एउटै आरम्भणमा भइरहेछ। अहिले बिउजिँदाखेरि त तपाईँ हामी पचुपन्नको रूप आरम्भणमा पनि पुग्छौँ, शब्द आरम्भणबाट पनि चलेको छ, गन्ध आरम्भणले पनि चलाएको छौँ, रस आरम्भणबाट पनि जान्छ, फट्ब आरम्भण पनि जान्छ, धम्म आरम्भण पनि जान्छ अहिले पचुपन्नमा। अनि यही अतीतको आरम्भण पनि चलिरहेको छ, अतीतको आरम्भण पनि चलिरहेको छ। किन एउटो देख्न र एउटो देख्नको बीचमा भवङ्ग भइसकेको छ। निदाएको बेलामा चाहिँ यता रूप शब्द गन्ध रस स्पर्श धम्म यिनी आरम्भणमा रूप शब्द गन्ध रस स्पर्श यिनी पाँचवटा चाहिँ निदाएको बेलामा यिनी आरम्भण चलेको छैन छ त? किन आँखा बन्द छन्, केही ठोकिन्न। अनि यता सती छैन, शब्द ठोकिन सक्दैन। निदाएको व्यक्तिमा सती छ? किन सती नभएको? भवङ्ग चित्त हुनाले, निदाउनाले कि भवङ्ग चित्त हुनाले? भवङ्ग मात्रै, अब भवङ्गले भवङ्ग, भवङ्गले भवङ्ग मात्रै उपकार गरिरहेको छ। अनि यो भवङ्ग चित्त मात्रै भएको छ, सती केही पनि छैन। अलिकति पनि मन स्वीकार भएन भने शब्द ठोकिन सक्छ? शब्द ठोकिन सक्दैन। अहिले अब सुन्नको लागि कानको पसाद पनि हुन पर्यो, ठोक्किने शब्द पनि हुन पर्यो, बीचमा आकाश पनि जोडिएको हुन पर्यो, आकाश पनि जोडिएको हुन पर्यो। आकाश जोडिएको भन्ने जान्नुहुन्छ नि, जस्तै सिसाले टप्पै बन्द भएको ठाउँमा बाहिरको हावा पनि नसुनिने ठाउँमा, सिसा टप्पै बन्द भएको ठाउँमा बाहिरको आवाज सुनिन्छ, यताको आकाश र यताको आकाश जोडिएन, जोडियो त? त्यसो त शब्द र यो कानको बीचमा आकाश पनि के हुनुपर्छ? आकाश पनि खुल्ला हुनुपर्छ। अनि त्यहाँबाट मनस्कार पनि हुँदाखेरि बल्ल सुन्ने यहाँ श्रोत विज्ञान उत्पत्ति हुन्छ, श्रोत विज्ञान बल्ल उत्पत्ति हुन्छ। अहिले यतिखेर त तपाईँ हामी रूप, शब्द, गन्ध, रस, स्पर्श यिनी सम्पूर्ण आरमण आएर ठोकिरहेको हुन्छ। निदाको बेलामा चाहिँ धम्म आरमण, तैपनि यो अतीतको मात्रै, अतीत सम्बन्धको धम्म आरमण ठोकिँदाखेरि भवङ्ग चित्त मात्रै भएकोलाई निदाएको के भनिन्छ? निदाएको। र अनि हो त्यो निदाएको बेला पनि तपाईँ हामी थिनमिद्ध लोभबाट या दोषबाट थिनमिद्ध भएर निन्द्रामा पुगिन्छ। निन्द्रा भनेको नै लोभको आधारबाट पनि हुन्छ, द्वेषको आधारबाट पनि हुन्छ। र निदाउने बेलामा त्यो चित्तलाई जान्न सकिँदैन, मोह पनि छ कि छैन? मोह पनि भइरहेको हुन्छ। र जब आरमण अलिकति तेजिलो हिसाबले आएर ठोकियो, बाहिरको आरमण भनेदेखि त्यसले फेरि भवङ्गबाट अतीत भवङ्ग भवङ्ग चरणलाई फेरि बिउजाउँदै ल्याउँछ। फेरि के गर्दै ल्याउँछ? बिउजाउँदै ल्याउने बित्तिकै पचुपन्नमा अलिक सती भयो, अनि रूप आरमण पनि ठोकिन सक्छ, शब्द पनि ठोकिन सक्छ, गन्ध पनि ठोकिन सक्छ। आखिरी अहिले यो संसार त यही रफ्तार मात्रै छ, यही मात्रै चलिरहेको। तपाईँ हामीले मनुष्य भन्ने यो आकारलाई हेरेर मात्रै मनुष्य, यो पशु, यो के इत्यादि भन्ने गरिएको छ प्रज्ञप्तिलाई हेरेर। साँच्चै परमार्थमा त यति यो लहर मात्रै छ यो शरीरमा। यही अहिले यो चित्तको लहर जान्नुभयो होला नि, चित्तको लहर, चित्तसँग हुने चित्तज रूप, चित्तको रूप पनि उत्पत्ति विनाश, कर्मज रूप पनि उत्पत्ति विनाश, आहार रूप पनि, ऋतुज रूप पनि विनाश। यति लहर मात्रै छ, कुनै सत्ता प्राणी छैन, कुनै सत्ता प्राणी छैन। म, मेरो, फल्नु फल्ने, स्त्री पुरुष भन्ने यहाँ छ। अब दृष्टि कुन ठाउँमा बस्न पाउँछ? योगीहरू यो छर्लङ्ग बुझ्नु भने दृष्टि बस्न पाउँछ? दृष्टिको त कुरै गर्न परेन, यो लहरलाई बुझेपछि त ऊ कहाँ गयो गयो। ए दृष्टि हटाउन पर्छ भन्ने कुरा त यहाँ यो यसलाई बुझ्ने भने दृष्टि छ, हटाउन पनि किन हटाउन नपरेको? अहिले यसलाई जान्ने बित्तिकै मिथ्या दृष्टि आउन पायो त? पाएन। र अब हुन त एउटै एउटा प्रतिहारमा सम्पूर्ण छ नै, हेतु यसमा हेतु पनि छ, हेतु पचय पनि छ, आरमण पचय पनि छ, अनन्तर पचय पनि छ, समानान्तर पचय पनि छ। अधिपति पचय चाहिँ अब कुनैमा हुन्छ कुनैमा हुन्न, अधिपति चाहिँ सबै ठाउँमा भनेर हुँदैन र अरू चाहिँ सबैमा भइरहेकै छन्। र अहिले भन्ने चाहिँ सहजात के हो? सहजात। अहिले सहजात पचयमा हेर्ने भने रूपखण्ड एउटा, नामखण्ड चारवटा। पहिला यसलाई बुझ्नु होला एकछिन, अनन्तर समानान्तर त्यसलाई चाहिँ बुझिराख्नुहोस्, यसलाई अहिले एकछिन हटाइदिउँ। अहिले अब अहिले यहाँ तपाईँ हामी यो शरीरमा सम्पूर्णलाई हेर्ने भने यदि पाँचवटा भन्दा बढ्ता केही पनि छैन, छ त? अच्छा, यो रूपबाट मनलाई अछट्टै बनाएर निकालौँ। नामखण्ड कतिवटा भए? यो नामखण्डलाई मात्रै हेर्ने भने यता वेदना, संज्ञा, संस्कार, विज्ञान, यिनी चार खण्ड भए। अनि नामखण्ड निकाल्दिएपछि यहाँ के रह्यो? रूप मात्र रह्यो। के रह्यो? रूप मात्र रह्यो। महाभूत, महाभूत रूप, उपादा रूप र रूप मात्रै यता रह्यो। अहिले यो रूपमा हेर्ने भने महाभूत, पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु। अहिले प्रष्ट रूपमा हुने यी चारवटा। अहिले यो पृथ्वी, आप, तेज, वायु हो यसलाई अब पृथ्वी भन्ने, अब भारी हल्का स्वभाव, आप बग्ने जम्ने स्वभाव, तेज चिसो तातो स्वभाव, वायु घुचाड्ने अडाउने स्वभाव, हो यो स्वभाव यिनी रूप भए। यता नामखण्डमा हेर्ने भने एउटा वेदना अनुभूति गर्ने स्वभाव, संज्ञा सम्झिने स्वभाव, संस्कार बनाउने स्वभाव, विज्ञान जान्ने स्वभाव। स्वभाव कति प्रकारका? काम त यिनीहरूले आफ्नो आफ्नो मात्रै गरेका हुन्छन्। वेदनाले सिर्फ वेदनाको काम मात्रै गर्छ, वेदनाले संज्ञाको काम कहिले पनि। वेदनाको काम के हो? भोग गर्ने। दुःख दुःख भोग गर्छ, सुख भए सुख भोग गर्छ, उपेक्षा भए उपेक्षा भोग गर्छ। यसको भोग गर्ने मात्रै हो, भोग गर्नेदेखि बाहिर जान्ने काम वेदनाले गर्दैन, जान्ने काम गर्दैन। यता संज्ञा खण्डले सम्झिने काम मात्रै हो, संज्ञा खण्डले भोग गर्ने काम गर्दैन। यता बनाउने काम गर्दैन, जान्ने काम गर्दैन। संज्ञा खण्डले सम्झिने काम मात्रै हो। संस्कार खण्डको नयाँ नयाँ उत्पत्ति गराउने काम मात्रै हो, उसले भोग गर्ने काम गर्दैन। विज्ञान खण्ड जान्ने मात्रै हो, विज्ञान खण्ड जान्ने मात्रै हो, विज्ञानले भोग गर्ने काम गर्दैन, भोग गर्ने काम गर्दैन। यिनको चाहिँ आफआफ्ना काम छन्, आफआफ्ना काम छन्, तर आफआफ्ना काम भए तापनि यिनी सँगै उत्पत्ति हुन्छन्। चत्तारो खन्दा अरूपिनो अन्यमन्य सहजात पचये न पचयो। चत्तारो महाभूत अन्यमन्य सहजात पचये न पचयो। उकन्ते खणे नामरूप अन्यमन्य सहजात पचये न पचयो। महाभूता उपादा रूपानम अन्यमन्य सहजात पचये न पचयो। सहजात पचयमा अहिले सहजात पचयमा पनि अन्यमन्य पचयमा पनि फरक के छ भन्दा सहजातमा चत्तारो खण्ड अरूपिनो अन्यमन्य सहजात पचये न पचयो। अन्यमन्य पचयमा चत्तारो खण्ड अरूपिनो अन्यमन्य पचये न पचयो, त्यसमा सहजात छैन, अरू मिल्छ। निश्चय पचयमा चत्तारो खण्ड अरूपिनो अन्यमन्य निश्चय पचये न पचयो, त्यही रफ्तारले जान्छ। त्यसो हुँदा रफ्तार मिल्छ, शक्ति अलिअलि उसको काम फरक भएको हुँदाखेरि भगवान एकुन्टा प्रतिहार छुट्याएर बताइदिनु भएको। भगवानको सर्वयुक्त ज्ञानले गर्दाखेरि अलिकति काम गरेको पनि एकुन्टा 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 गर्दै छुट्याएरै निकालिदिँदाखेरि सबै कतिवटा निकालिदिनु भयो? 24वटा। कतिवटा? अहिले हुन त यी सबै यहाँ शरीरमा काम गर्ने हुने, यहाँदेखि बाहिरको छैन, सबै शरीरमा यहाँ अहिले काम गरिराख्ने हुन्, तर एउटै एउटै शक्तिलाई छुट्याएर निकालिदिनु भएको। अहिले चत्तारो खण्ड अरूपिनो अन्यमन्य सहजात पचये न पचयो। चत्तारो चावडा भइएका अरूपिनो रूप नभइएका खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने यिनी चार खण्डहरूले अन्यमन्य एक एउटाको आधारमा सहजात सँगै उत्पत्ति भएर पचयन एकले एकलाई एकले एकलाई उपकार गर्ने भएर उपकार गरेका हुन्छन्। एउटा एउटाको उपकार चाहिँ सँगै उत्पत्ति भएरै गर्छन् अरे। यिनी एकुपाद एको निरोध हो, सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्, सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। सँगै उत्पत्ति भएर वेदनाले संज्ञालाई, वेदनाले संस्कारलाई, वेदनाले विज्ञानलाई, संज्ञाले वेदनालाई, संज्ञाले संस्कारलाई, संज्ञाले विज्ञानलाई, संस्कारले वेदनालाई, संस्कारले संज्ञालाई, संस्कारले विज्ञानलाई, विज्ञानले वेदनालाई, विज्ञानले संज्ञालाई, विज्ञानले संस्कारलाई, एक एउटाको आड भइरहेको छ, एउटा एउटाले उपकार गरिरहेका छन्। हो नि नामखण्ड चावडा, नामखण्ड चावडा चाहिँ यिनी चाहिँ कतिखेर पनि सहजात सँगै उत्पत्ति हुन्छन्। नामखण्ड चावडा चाहिँ कतिखेर पनि उत्पत्ति हुँदा के हो? सँगै उत्पत्ति हुन्छन्, सँगै बिग्रिन्छन्, सँगै उत्पत्ति हुन्छन्, सँगै बिग्रिन्छन्। तर सँगै उत्पत्ति भएर उपकार गरिरहेका छन्। फेरि अहिले यिनी आपुसमा एकुन्टालाई पनि उपकार गरेका छन्, आपुसमा एकुन्टालाई यसले यसलाई यसले यसलाई उपकार गरिरहेका छन्। तर उपकार गरेको छ, यसको काममा चाहिँ मुछेको छैन। वेदनाको काम सिर्फ वेदनाले मात्रै गरेको छ, वेदनाले वेदनाको काम गरेको छ, यिनलाई उपकार गरेको छ। संज्ञाले संज्ञाको काम गर्दै उनीहरूलाई उपकार गर्दैछ, संस्कारले संस्कारको काम गर्दै रहेकालाई उपकार गरिरहेको छ। विज्ञानले विज्ञान खण्डको काम गर्दै रहेकालाई उपकार पनि गरिरहेको छ। त्यसो भएर यिनी सँगै उत्पत्ति भएर उपकार गर्छन्। सँगै उत्पत्ति भएर के हो? जस्तै कि अर्थकथाले दिनुभएको उपमा के छ भन्दा, जस्तै एउटा तेलको बत्ती या मोमबत्ती बालियो भने बत्ती बाल्ने बित्तिकै उज्यालो हुन्छ कि हुन्न? बत्ती बाल्ने बित्तिकै के हुन्छ? उज्यालो पहिला हुन्छ कि बत्ती पहिला हुन्छ? अहिले बत्ती बाल्दाखेरि उज्यालो हुन्छ कि हुन्न? उज्यालो नभएको भए त्यो बत्ती देखिन्छ? सबै हामीले बत्ती के को आडले देखेको? उज्यालो नभए देखिन्छ? बत्ती नभए उज्यालो। त्यसमा एउटा एउटाको सँगै उत्पत्ति भएर सँगै काम गर्छन्। बत्ती बालियो भन्ने बित्तिकै उज्यालो पनि सँगै, ए बत्ती बालिसके अब त उज्यालो भइदिन्छु भनेर पछिबाट हुन्छ त? बत्ती भन्ने आगो, आगाको स्वभाव के हो? पोल्ने स्वभाव। रङको स्वभाव के हो? उज्यालो प्रकाश दिने स्वभाव। त्यसमा भएको रङको रोशनीको स्वभाव के हो? प्रकाश दिने स्वभाव। र प्रकाश दिने स्वभाव र पोल्ने स्वभाव मिल्छ त? मिल्छ त? मिल्दैन। तर यिनी सँगै उत्पत्ति भएका छन्, आफ्नो आफ्नो काम गरेका छन्। बत्ती हुने बित्तिकै रङ पनि त्यसको सँगै आउँछ कि आउन्न? उज्यालो पनि सँगै आउँछ कि आउन्न? तर सँगै त छन्, काम चाहिँ बत्ती नभए उज्यालो हुन्थ्यो त? उपकार त छ कि छैन? तर काम चाहिँ के गरेछन्? अहिले यिनी पनि त्यस्तै हो, सँगै उत्पत्ति हुन्छन्, आफ्नो काम गरेका छन्। अहिले यहाँ जस्तै आँखामा रूप ठोकियो, रूप आरमा ठोकियो भन्ने बित्तिकै यहाँ देख्ने नामखण्ड कतिवटा? चारवटा सँगै उत्पत्ति त भए। वेदनाले वेदनाको काम गरेछ, उपेक्षा वेदना। यता संज्ञाले सम्झिदिने काम गरेको छ, संस्कारले बनाउने काम गरेको छ, विज्ञानले जान्ने काम गरेछ। अनि ती आफ्नो काम गरेका छन्, एक एउटालाई पनि उपकार गरिरहेका छन्। एक एउटालाई पनि अन्यमन्य पचयो भनेको आपुसमा एक एउटामा उपकार भइरहेका हुन्। आपुसमा एक एउटामा के भइरहेका हुन्? उपकार भइरहेका हो। त्यो एक आपुसमा आपुसमा उपकार गरेका हुनाले यसलाई अन्यमन्य पचयो। के भनिन्छ? अन्यमन्य पचयो। वेदनालाई संज्ञा संस्कार विज्ञानको आड छ, संज्ञा संस्कार विज्ञानलाई पनि वेदनाको आड छ। आपुसमा आड लिएका भन्छन् कि छैनन्? त्यसो भए अहिले यो विज्ञान खण्डलाई यता संस्कार खण्ड, यता वेदना खण्ड, संज्ञा खण्डको आड भयो कि भएन? अनि विज्ञान खण्ड पनि यिनीहरूको लागि आड भयो कि भएन? आपुसमा एक एउटाको आधारित बनेकाले गर्दा यिनलाई सहजात निश्चय पचयो। निश्चयमा सहजात निश्चय, पुरेजात निश्चय, सहजात निश्चय, पुरेजात निश्चय। र हुन त त्यो निश्चय पचयमा पुरेजातको पनि आउँछ। चक्षायतन चक्षु विज्ञान धातुयाम तम सम्पयुतकानञ्च धम्मानम निश्चय पचये न पचयो। हो, त्यो चाहिँ पछि पुरेजातमा पनि आउँछ त्यो। र यो पुरेजात निश्चयलाई चाहिँ पछि पुरेजातलाई बुझाउँदाखेरि भन्न सजिलो हुन्छ। अहिले यो सहजातसँग अन्यमयसँग मिल्न आएकालाई मात्रै लिएर जाउँ। अहिले भनेको बुझ्नुभएको छ नि? अहिले भनेको बुझ्नुभएको छ सबैले? अहिले चत्तारो खण्ड अरूपिनो अन्यमन्य सहजात पचये न पचयो। चत्तारो खण्ड अरूपिनो अन्यमन्य पचये न पचयो। चत्तारो खण्ड अरूपिनो निश्चय पचये न पचयो। कति प्रतिहार भयो? यसमा फरक के भयो? एउटो सँगै उत्पत्ति भएर उपकार गरेकोमा सहजातमा, एउटो अन्यमन्य एक एउटाले उपकार गरेको छ, यसले यसलाई, यसले यसलाई, एउटाले एउटालाई उपकार गरिरहेको छ। सँगै उत्पत्ति भएर पनि एउटाले एउटालाई फेरि के गरिरहेको छ? अर्को आधारित भएर उपकार गरेको छ। हेर्नुहोस् है, आधारित भएर वेदना संज्ञाको लागि आधार बनिरहेको छ, संज्ञा वेदनाको लागि आधार बनिरहेको छ। र जस्तै कि एक एउटाको आधार छैन भने पनि उपकार हुन्छ त?
उपकार हुँदैन। जस्तै कि यता अन्य मन्यलाई अर्थकथाले के भन्नुभएको छ भन्दा तीनटा किला आफूले ठडाउन पर्यो भनेदेखि तीनटा तीनतिरबाट टेकाएर ठडाउन पर्यो। अडिने त अडे कि अडिएन? तिनी तीनटा चाहिँ कसको आडमा अडिएका हुन्? तिनटैको आडमा अडिएका छन्। र यसले यसलाई उपकार गरेछ, उसले उसलाई उपकार गरेछ, अर्काले अर्कालाई उपकार गरेको छ। एक एउटाले उपकार गरेर यसरी काम गरिएकालाई अन्य मन्य पचयो। के पचयो? अन्य मन्य पचयो। त्यस्तै रूपमा पनि चत्तारो महाभूत अन्यमन्य पचये न पचयो। यता सहजातमा पनि चत्तारो महाभूत अन्यमन्य सहजात पचये न पचयो। चत्तारो महाभूत अन्यमन्य निश्चय पचये न पचयो। निश्चयमा पनि त्यही रफ्तारले जान्छ। चत्तारो महाभूत पृथ्वी आप तेज वायु, यिनी चाहिँ तेजिला भएका रूपहरू महाभूत। उता 24वटा उपादा रूपहरू चाहिँ यिनको शक्ति कमजोर छ। शक्ति कमजोर भएको हुँदाखेरि अहिले यो ठाउँमा चाहिँ भगवानले यिनी महाभूत चारवटालाई मात्रै बताउनु भएको छ। र चत्तारो महाभूत अन्यमन्य सहजात पचये न पचयो। चत्तारो चारवटा भइएका पृथ्वी आप तेज वायु महाभूतहरू अन्यमन्य एक एउटाको आधारित भएर यिनी पनि अन्यमन्य पृथ्वीले आपलाई पनि उपकार गरेछ, आपले पृथ्वीलाई उपकार गरेको छ। पृथ्वीले तेजलाई पनि उपकार गरेछ, तेजले पनि पृथ्वीलाई उपकार गरेको छ। अनि पृथ्वीले वायुलाई पनि उपकार गरेछ, वायुले पृथ्वीलाई पनि उपकार गरेछ। यिनी चारवटा महाभूत पनि एकैचोटि उत्पत्ति हुन्छन्, एकै पाद एकै निरोध, एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। अहिले जो चारवटा महाभूत यहाँ तपाईँ हामीमा भारी स्वभाव भयो भन्ने बित्तिकै भारी स्वभाव के हो? पृथ्वी। त्यहाँ आप छ कि छैन? तेज छ कि छैन? वायु छ कि छैन? त्यसो भारी भन्ने बित्तिकै कतिवटा आए रूप? कतिवटा आए रूप? चारवटा आए। तर के चाहिँ प्रश्न देखियो अहिले आफूमा, आफ्नो भित्रबाट आफूलाई अनुभव चाहिँ के को प्रश्न भयो भन्दा पृथ्वी भारी प्रश्न भयो। हुन त त्यसमा भारी भित्र त्यसमा तेज पनि छ, आप पनि, वायु पनि छ। अहिले जस्तै कि गिलासभित्र के छ भन्यो भने के भन्नुहुन्छ? गिलासभित्र के छ? किन यसलाई पानी भनेको? जम्ने भने यहाँ जमेको छ नि त, किन पानी भन्यो? पानी जम्ने पनि छ, बग्ने पनि छ। अहिले यहाँ प्रश्न के देखेको छ? जमेको यहाँ पानी देखेको देखिएन। अहिले यहाँ पानी नहुने भने भारी हुन्थ्यो कि हल्का हुन्थ्यो? अहिले पानी धेरै हुँदा के भयो यहाँ? भारी भएको के हो? अहिले यही भित्रबाट यहाँ भारी पनि छ कि छैन? तर हामीलाई यहाँ धेरै प्रष्ट पानी देख्यो, आप देख्यो र आप भन्यो। तर आपमा सहजात भारी स्वभाव पृथ्वी पनि छ। अहिले यहाँ तातो पनि, अहिले यहाँ तातो के हो? तेज। तातो के हो? तातो पानी हो त। त्यसो तेज पनि यही छ, तेज पनि अडिएको छ कि छैन? अडाउने छ कि छैन? अडाउने केले हो? वायुले। त्यसो यही भित्र सहजात वायु पनि छ कि छैन? घुचाड्ने पनि वायु छ कि छैन? अडाउने वायु, घुचाड्ने वायु। अहिले यिनी चार महाभूत पनि अन्यमन्य एक एउटाको आडमा सहजात सँगै भएर उपकार गर्ने हुन्छ। अनि फेरि अर्को के भन्नुभएको छ भने उकन्ते क्षणे नाम रूप अन्यमन्य सहजात पचये न पचयो। यो ठाउँमा चाहिँ उकन्ते क्षणे नाम रूप अन्यमन्य सहजात पचये न पचयो। उकन्ते क्षणे प्रतिसन्धिको क्षणिकमा नाम रूप दुवै प्रकारका नै अन्यमन्य एउटाले एउटाको उपकार गर्ने भएर सँगै उत्पत्ति भएरै उपकार गर्छन्। प्रतिसन्धि क्षणिकमा चाहिँ रूपले पनि नामलाई उपकार गर्न सक्छ, अरे नामले पनि रूपलाई उपकार गर्छ, रूपले पनि नामलाई उपकार गर्छ। प्रवृत्तिमा चाहिँ नामले रूपलाई मात्रै उपकार गरेको छ, रूपले नामलाई उपकार गर्न सकेको छैन। अहिले यहाँ सहजातमा, उता पूर्वजातमा पछि भिन्दै आउँछ त्यसको।
अहिले यहाँ सहजात प्रतिहारमा अहिले यो सहजातबाट एकै गरी यहाँ अहिले सहजात पछि यो पुर्यजात भन्दा पुर्यजात अनुसारको आउँछ र पुर्यजातबाट उपकार गर्ने। अहिले यो भइएको चाहिँ उक्कन्ते खणे नामरूप अन्यमन्य सहजात पचये न पचयो। अनि अहिले रूप भन्ने बित्तिकै रूपलाई बनाउने कति चिज छन्? अहिले यो ठाउँमा चाहिँ कर्मज रूप बुझ्नु होला। के रूप हो? कर्मज रूप। जो कर्मज रूप पहिलो सुरु के रूप हुन्छ भन्दा हृदय वस्तु रूप हुन्छ। अहिले हो यो हृदय वस्तु रूप पनि चित्तज रूप पनि त्यही खडा भएको हुन्छ। विज्ञान चित्त, चित्त हुने बित्तिकै विज्ञान हुने बित्तिकै विज्ञानले उपकार गरिएको सम्पयुक्त धर्म, विज्ञान सम्बन्ध भएका सम्पयुक्त धर्म चाहिँ के हुन्? चैतसिक। सम्पयुक्त धर्म के हुन्? चैतसिक। कुनै चैतसिक हुन्? फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार। कति भए? यिनी सम्पयुक्त धर्म। अनि समुत्थानम, फेरि उसँगै उत्पत्ति हुने चित्तज रूप पनि हुन्छ कि हुन्न? अहिले जो हृदय वस्तु कर्मज रूप, कर्मज रूप मुताबिक हुने विज्ञानबाट चित्तबाट उत्पत्ति हुने चित्तज रूप, ऋतुबाट उत्पत्ति हुने ऋतुज रूप, आहारबाट उत्पत्ति हुने आहार रूप। अहिले अरू बेलामा चाहिँ यिनी नामखण्ड चावडा चाहिँ चावडाले बराबर उपकार गरेका छन्, चावडाले रूपलाई उपकार गरेका छन्, तर रूपले यिनी नामखण्डलाई उपकार गर्न सकेको छैन। रूपले नामखण्डलाई उपकार गर्न सकेको छैन, तर नामखण्डले चाहिँ रूपलाई उपकार गरेको छ। रूपले चाहिँ नामखण्डलाई उपकार गर्न सकेको। जस्तै कि दुई माता पिताका भर्खरका साना बालक दुईजना छन्, कमजोर छन्, शक्तिहीनका छन् र हात खुट्टा छन्, काम गर्न सक्दैनन् भने ती बालक कसको आधारमा हुन्छन्? आमा बाबुको आधारमा छन् कि छैनन्? ती बालकलाई मातापिताको आधार परिपूर्ण मिलेको छ कि छैन? मातापितालाई बालकको आधार मिलेछ त? किन मिलेन? कमजोर हुनाले। किन मिलेन? कमजोर हुनाले। अहिले यो प्रवृत्तिको समयमा अरे नामखण्ड चारवटा चाहिँ आफूसमा अन्यमन्य उपकार हुन्छ, महाभूत आफूसमा उपकार हुन्छ र नामखण्ड चारवटाले आफूसमा उपकार भएर रूपलाई पनि के गरेको हुन्छ भन्दा उपकार गरेको हुन्छ। रूपलाई पनि के गरेको हुन्छ? तर रूपले त्यो जग्गामा उपकार गर्न सकेको छैन। अहिले बुझ्नुहुन्छ नि? अहिले यो शरीरको धर्म भगवानको ज्ञानले कसरी चाहिँ देख्नुभयो होला भने यसो अलिकति अनुमान लगाइ हेर्नुहोस् त। अहिले सुन्दा पनि हामीलाई त्यसलाई फेरि मनबाट यही नै हो यसैलाई हो भनेर अनुमान लाउन गाह्रो पर्छ कि पर्दैन? गाह्रो पर्छ। भगवानले एक एक गरी छुट्याएर एकुन्टा गरी देखेर त्यसको कामलाई पनि त्यसको उपकारलाई पनि कसरी कल्याण गरेको छ, कुनले कुनलाई कल्याण गरेको छ, कुनले चाहिँ केही गर्न सकेको छैन, एक एक गरी छर्लङ्ग देख्नुपर्छ भगवानले। र जस्तै कि ती अघि भनेका बालकहरूलाई मातापिताको आड बलियो छ, तर बालकहरूको आड मातापितालाई छैन। दुखित बालक जस्तो भइएको रूप, दुखित बालक जस्तो भइएको रूप यता तेजिला भएका मातापिता जस्ता भएका नाम हो। यो नामको आड रूपलाई छ। नाम आफूसमा एक एउटाको आधारित छन्। एक एउटाले उपकार गरिरहेको छ, एउटाले एउटालाई, एउटाले एउटालाई उपकार गरेको छ, रूपलाई पनि उपकार गरेको छ। तर रूपले फेरि वापिस नामखण्डलाई उपकार गर्न, तर प्रतिसन्धिको क्षणिकमा चाहिँ रूपले पनि नामखण्डलाई उपकार गर्छ। उकन्ते खणे अन्यमन्य, उकन्ते खणे नाम रूप अन्यमन्य सहजात पचये न पचयो। उकन्ते खणे प्रतिसन्धिको क्षणिकमा नाम रूप, नामले रूपलाई, रूपले नामलाई अन्यमन्य, त्यो ठाउँमा चाहिँ फेरि प्रतिसन्धिको क्षणिकमा जब यता मृत्यु उता जन्म, जन्म हुने बित्तिकै उता जन्म प्रतिसन्धि विज्ञान त्यहाँ कहाँ उत्पत्ति हुन्छ भन्दाखेरि कर्मज पृथ्वी रूपमा, कर्मज पृथ्वी रूप, रूप कला, रूपका कलाप तिनटा भयो। एउटा एउटामा यो कलाप 10-10 वटाले 30 वटा उत्पत्ति हुन्छन् रूप। त्यसले नामखण्डलाई फेरि उपकार गरेको हुन्छ। यदि त्यो रूपको आड पाएन भने अब त्यो नाम त्यहाँ चल्न सक्दैन। फेरि यो चाहिँ पञ्चवकार लोकको लागि हो अरे।
पञ्चवकार लोकको लागि। कुन लोकको लागि? पञ्चवकार लोक कति लोक छन्? पञ्चवकार लोक कति लोक छन्? 31 मा 5वटा घटाइदिनुस् त। 31 मा 5वटा घटाइदिनुस् त। अनि 31 मा है 5वटा कति? 31 मा 5वटा घटाइदिँदा कति भयो? 26। 31 मा 5वटा घटाउँदा 26, 26वटा लोक। अपाय 4वटा, अपाय मनुष्य लोक एउटा, जोड्दा कति भयो? देवलोक 6वटा, देवलोक 6वटा जोड्दा कति भयो? रूपलोक 16वटा, रूपलोक 16वटा मध्येमा रूप मात्रै भएको लोक चाहिँ एउटा, रूप मात्रै भएको लोक चाहिँ हो। त्यो रूप मात्रै भएको लोक एउटा हटाइदिनुहोस्। नामरूप भएका लोक 15वटा, नामरूप भएका लोक, रूप नभइएका लोक, रूप नभइएका लोक, रूप मात्रै भएको लोक, रूप मात्रै भएको लोक एउटा र रूप नभइएका 4वटा हटाइदिने बित्तिकै रहेका के भए? पञ्चवकार लोक, पञ्चखण्ड पूर्ण भइएका लोक। अहिले अब तीन त्रिलोक तीन लोक भनिन्छ। तीन लोक भनेको एउटा पञ्चवकार लोक, एउटा चतुवकार लोक, एउटा एकवकार लोक, एउटै खण्ड भइएको लोक। अनि 4वटा खण्ड भइएको लोक, पाँचवटै खण्ड भइएको लोक। पाँचवटै खण्ड भइएको लोकमा अहिले पञ्चवकार लोकमा चाहिँ नाम रूप अन्यमन्यम उकन्ते खडे प्रतिसन्धि क्षणिकमा नाम रूप अन्यमन्यम, नामले रूपलाई, रूपले नामलाई आपुसमा अन्यमन्य उपकार गर्ने हुन्छ भनेको कुन लोकमा? अरू लोकमा उपकार गर्छ? किन उपकार गर्दैन? नामरूप पुरा नहुनाले, नामरूप पुरा नहुनाले। अब रूप मात्रै भएको लोक हेर्ने भने ब्रह्मलोक। अहिले रूप मात्रै भएको लोक यिनी चाहिँ पहिला पहिलाका ऋषि मुनिहरूबाट, यो पनि तमहरूलाई बहुश्रुतको लागि अलिकति भनिदिन्छु। जस्तै शासन नभइएको बेलामा भगवान पनि उत्पत्ति हुनुभएको छैन, भगवान उत्पत्ति हुनुभएको छैन भनेदेखि सत्य धर्म प्रचार हुन्छ त? किन संसारमा भगवान उत्पत्ति नै हुनु भएन? अनि संसारमा धर्म मान्ने छैनन् त भन्दा छन्, धर्म मान्ने छन्। धर्म मान्ने त आफ्ना सम्प्रदायको अनुसारले, आफ्ना परम्परा अनुसारले मान्ने छन्। जो अग्रजहरूले जस्तो कथेर बनाए त्यही अनुसारले मान्नेहरू छन्। अहिले अब हेर्ने भने सुरुदेखि नै, सुरुक सृष्टिदेखिबाट नै धर्म मान्ने रटना त थियो कि थिएन? थियो। एकपालि कल्प प्रलय भएर फेरि कल्प नयाँ सृजना हुँदाखेरि ब्रह्मलोकबाट उत्पत्ति भयो भने यो चाहिँ नियम दिपनीमा हेर्ने भने मसिनीभरि पाउनुहुन्छ। अनि कल्पमा जब मनुष्यहरू भए त्यतिखेर यो शालीय चामल पकाउन नपर्ने, अति नरम घिउ जस्तो यत्तिकै टिप्दै खाने जस्तो, भूमि पक्क त धातु जब साह्रो भएपछि शालीय चामलहरू पछि पछि आफै उम्रिन छोडेर रोप्न पर्ने स्थिति, अनि रोप्न पर्नेबाट अनि अरूले रोपेको गएर टिप्दिँदाखेरि अदिन्न दानमबाट त्यहाँबाट सिल भाँचिने स्थिति आउँदाखेरि आफै उम्रिन पनि झन् कम्ती हुँदै गयो। अनि रोपे जति मात्रै उम्रिने स्थिति भयो। अनि त्यहाँबाट यो चाहिँ मेरो हो, यो चाहिँ मेरो हो, मेरो मेरो भनेर ढाक्न थाल्यो। अन्त मेरो मेरो भनेर ढाक्न थाल्यो। त्यही पनि कहाँ मट्टीमा उम्रेको मेरो भन्न पाइन्छ भन्ने पार्टी पनि हुन्थे। अनि आपुसमा मेरो चिज यसले किन चलायो भनेर रिसारिस, अनि पाखुरा सुर्किने, अनि कुटाकुट पिटापिट, अनि त्यो स्थिति पनि चल्न थाल्यो। अनि बाहिरी काम गुणहरू पनि त्यतिखेर अब घर बनाउने भन्ने थिएन, घर बनाउने थिएन, घर थिएन आफ्नै। त्यतिखेर आफ्नै आफ्नो समाधिले बस्दै आस्ते आस्ते रिस धेरै हुँदा समाधि पनि हिँड हुँदै गयो, अनि क्लेश बढ्दै गयो। काम रागहरू पनि गल्ती अनुसारले अब्रह्मचर्य शिक्षा पथहरू पनि बिग्रिँदै गयो। जब त्यो घिनलाग्दो दृश्य देखेर कोही चाहिँ भर्खर ब्रह्मलोकबाट उत्पत्ति भएर आएका व्यक्तिहरू, मनमा त्यति क्लेश नभइएका व्यक्तिहरूले त्यो दृश्य देख्दाखेरि सम्यक ज्ञान भएर गएर ध्यान भावना आचरण गरे।
ध्यान भावना आचरण गरे, एक त क्लेश पातलो, त्यसैमाथि एकान्तमा गएर एकाग्रता आचरण गर्दै जाँदाखेरि लौकिक समाधिहरू सिद्धि गर्दै गए। लौकिक समाधिहरू सिद्धि गर्दै गए, अभिज्ञानहरू सिद्धि गरे, आकाशमा उड्ने शक्तिहरू पनि, रिद्धि शक्ति अनेक प्रकारका परचित्त विधानहरू, अरूको मनका कुरा जान्ने, अगाडि पछाडि 40 कल्प 40 कल्प देख्नेहरू, यिनी यिनी ज्ञानहरू उहाँहरूमा हुँदै गयो। यिनी ज्ञानहरू हुँदै गएपछि त्यतिखेर उहाँहरू आकाशमा पनि उडेर बताउने त्यो स्थिति पनि हुँदाखेरि जनताहरूले हेर त कति हलुङ्गो, कति मनमा क्लेशै नभइएका, कति पवित्र मन, कति हलुङ्गो, यी त पवित्र व्यक्ति हुन्। पवित्र व्यक्ति भनिएको एक शब्दले ब्राह्मण पनि भनिन्छ। यी त ब्राह्मण हुन् भनेर त्यहाँबाट ब्राह्मण भन्ने एउटा शब्द चालु भयो। अनि ब्राह्मण भन्ने एउटा शब्द चालु भयो, ती ब्राह्मणहरूले सबैलाई शिक्षा दिने गर्थे। अनि तर धेरै जनताहरू जोड्दै जाँदाखेरि आफूको टन्टा झगडा हुँदाखेरि ती ब्राह्मणहरूले यहाँ त अब यतिकै बसेर हुन्न, एकजना हामीले राजा चुन्न पर्छ, सभापति बनाउन पर्छ, एउटा समिति बनाउने, सभापति बनाउने। अब यो समिति नबनाउने भने यो मामला मुद्दालाई कसले फैसला गर्ने भन्दाखेरि अच्छा हामीले अध्यक्ष बनाउनको लागि या राजा बनाउनको लागि कस्तो व्यक्ति योग्य हुन्छ भनेर योग्य व्यक्ति खोज्न थाले। योग्य व्यक्ति पनि हुन पर्यो, रूप पनि राम्रो हुन पर्यो, सबैले हेर्दाखेरि सबैले मान्ने गुन्ने योग्यता भइएको रूप पनि हुन पर्यो। अब देख्दै घिनलाग्दो रूप छ भने सबैले गएर हजुर ज्यू वा नमस्ते गर्न ढोग्नलाई मन मान्दैन। त्यसो हुँदाखेरि हेर्दाखेरि पनि ढोग्ने लायकको रूप पनि हुनपर्छ, उपधि शुद्ध पनि हुनपर्छ अरे। अनि साँच्चै औँसी पूर्णिमा हुँदी उपोषध व्रत धारण गर्ने पनि हुनपर्छ, न्यायले सबैलाई देख्न सक्ने पनि हुनपर्छ। यिनी यिनी विधानहरू पहिला निकाले। विधानहरू निकालेर अनि चुनाव गरे। चुनाव गरेर ल तपाईँले अब यो क्षेत्र चाहिँ तपाईँले हेरचाह गर्नु, यो क्षेत्रमा भइएको हामीले यहाँबाट निस्किएको धान चामल कति हुन्छ के हुन्छ हामीले तपाईँलाई बुझाउँछौँ, यति निस्क्यो भने यतिको पार्सेन्टले बुझाउँछौँ, सबैले बुझाउनु पर्छ नियम राखेर। अनि त्यसले आफ्नो जीविका, आफ्ना परिवार र आफ्ना सिपाहीहरू राख्नु। यदि यो विधानमा जो मान्दैन त्यसलाई चाहिँ यस्तो प्रकारको सजाय दिनपर्छ। सबै विधान बनाएर राजा चुनाव गरे। अनि त्यहाँ यो क्षेत्र चाहिँ तपाईँको हो भन्दाखेरि अनि ती राजालाई क्षेत्रका मालिक हुनाले क्षत्रिय, के भने क्षत्रिय, क्षेत्रका मालिक। अनि राजाका सिपाहीहरू पनि क्षत्रिय खानदान हुँदाखेरि के भए? राजाका सिपाहीहरू पनि के भए? क्षत्रिय भएर आए। अनि त्यहाँबाट जो व्यापार गरेर चाहिँ अलिकति धन सम्पत्ति कमाउने महाजन महाजन हुँदै गएका व्यापारीहरूलाई चाहिँ वैश्य, के भने? अनि राजाको पनि सेवा गरेका छन्, यता ब्राह्मणहरूको पनि सेवा गरेका छन्, सबैको सेवा गर्ने। अनि महाजनहरूलाई पनि सेवा गरेर उहाँहरूको काम गरिदिने, सबैको सेवा गर्नेहरूलाई चाहिँ शूद्र भनेर चार जाति त्यहाँबाट सुरु भएर आयो। र त्यतिखेर हो यस प्रकारले काम अनुसारले छुट्याएर गए। केले छुट्याएर गए? काम अनुसारले छुट्याएर गए। अनि त्यतिखेर ती ध्यान भावना आचरण गर्ने व्यक्तिहरू जब समाधि हुँदै गयो, समाधि हुँदै गयो, समाधि सिद्धि हुँदै गयो, मनमा के हुन थाल्यो भने ती ब्राह्मणहरूमा मनमा के हुन थाल्यो, कसैमा चाहिँ जति दुःख यही मनले गर्दा, हेर त संसारमा टन्टा झगडा यो रिसले गर्दा, एक आपुसमा देखि नसक्नुहुने डाँडा रिसले जलेका छन्, लोभले जलेका छन्। यिनी सबै केबाट आयो? यो मनबाट। यो मन बहुत खराब रहेछ। पिर लाग्ने पनि यही मन नै, रुने पनि यही मन, जति दुखी हुने पनि यही मन, शोक चिन्ता अनेक प्रकारको राग द्वेषमा डढ्ने यही मन। यो मन चाहिँ नहुने भने त यो रूप त मुडो जस्तो आनन्द छ। मन नहुने अनि दुख्ने पोल्ने पनि हुँदैन। यो मन त बहुत खराब रहेछ भनेर मनको आदि नवलाई देखे। मनको केलाई आदि नव भनेपछि कसुरलाई, मनको कसुरलाई देखे। अनि मनको कसुरलाई देखेर मनमा दिक्क भएर, मनमा निर्विन्द भएर आचरण गरे। मनलाई निङ्गेर भएर मनमा दिक्क भएर आचरण गरे। चाहिएन, चाहिएन, यो मन चाहिएन।
जब मन चाहिएन चाहिएन भनेर मनलाई दिक्क भएर आचरण गर्दा गर्दै मनमा तानिने राग चाहिँ मनमा दिगदारी हुँदै गएको ज्ञानले काट्दै जान्छ, काट्दै जान्छ। जब मनमा तानिने रागलाई काट्यो, रूपमा तानिने रागलाई चाहिँ काटेन। जब त्यो मनमा तानिने रागलाई काटिसकेकोले गर्दाखेरि ती व्यक्ति मृत्यु भयो भने यता मृत्यु हुने बित्तिकै उहाँ रूप ब्रह्मलोकमा हुन्छन् अरे। सुतेर मरेका छन् भने उहाँ सुतेकै रूप हुन्छ अरे। उम्मी उम्मी मरेका छन् भने उम्मेकै रूप हुन्छ अरे। बसी बसी मरेका छन् भने उहाँ बसेकै रूप हुन्छ अरे। जस्तो मर्छन् त्यस्तै र कर्मज रूप उहाँ भइरहेको हुन्छ। हो, त्यो कर्मज रूप उनीहरूको यता कर्मले कतिसम्म त्यसलाई सहयोग पुर्याउन सक्छ, त्यो कर्मको यता उसलाई त्यो रूप बनाउने कर्मको ताकत कति छ त्यतिसम्म उहाँहरू बस्न पाउँछन्। त्यो कर्मको शक्तिहीन हुँदै गयो, रूप पनि कमजोर हुँदै गयो। जब त्यो फल दिन सक्ने कर्म सकियो, त्यो रूप पनि अडिन्छ त। केले खडा भएको? अब तिनी खाले लोकमा चाहिँ नामखण्ड नहुँदाखेरि अन्यमन्य उपकार छैन। अन्यमन्य उपकार। कोही व्यक्ति चाहिँ मनसँग होइन रूपसँग दिक्क भए, जति दुःख दिने यही रूपले हो। यो रूप नहुने भने मन मात्रै भए त ढुक्कै थियो नि, मन त हलुङ हो। अहिले दुख्ने पनि यही रूप, बोल्ने पनि यही रूप, अनेक प्रकारको रोग व्याधि हुने पनि यही रूपमा, भोकाउने पनि यही रूप, अनि पसिना आएर दुर्गन्ध हुने पनि यही रूप, अनेक प्रकारको रोग हुने पनि यही रूप, जे चाहिए पनि यसैलाई, लाउन चाहिने यसैलाई, खान चाहिने यसैलाई, यही रूपकै नोकर गर्न परिराखेको भनेर। यो रूप नहुने भने कति आनन्द हुन्थ्यो होला। रूप नहुने भने घाम लाग्यो भनेर पोल्ने पनि, पानी पर्यो भनेर भिज्ने पनि, रूप नहुने भने कति आनन्द हुन्छ होला भनेर रूपको आदिनवाला देखेर, रूपको कसुरलाई देखेर अनि रूपबाट दिगदारी भएर आचरण गर्दा गर्दै रूपमा भएको रागलाई हटाइदिएका हुँदाखेरि ती व्यक्ति मृत्यु पश्चात रूप नभइएको ब्रह्मलोकमा, अरूप लोकमा, कुन लोकमा? रूप लोकमा 500 कल्प लामो आयु छ भने अरूप लोकमा, माथिल्लो अरूप लोकमा 84,000 कल्पको आयु लामो छ अरूप ब्रह्मलोकमा, रूप नभएको ब्रह्मलोकमा। अब त्यहाँ रूप नभएको ब्रह्मलोकमा त्यतिखेर मन मात्रै छ। त्यो मन के को आडमा चलेको छ? त्यो मन के को आडमा चलेको छ? आरमणमा छैन। कुन आरमणमा छ? रूप आरमणमा छ कि शब्दमा छ कि गन्ध आरमणमा छ कि रसमा छ कि फटमा छ कि धम्ममा छ कि कुन आरमणमा? धम्म आरमणमा। मनायतन त छँदैछ नि, मनायतन छँदैछ, धम्म आरमणमा चलेको छ। मनायतन भनेको नै यही भवङ्ग चित्त हो। के हो? केमा चलेको हुन्छ? केमा चलेको हुन्छ? धम्म आरमणमा। केमा? धम्म आरमणमा। सोचाइ वस्तु जति सबै के हो? धम्म आरमण। रूप धम्म, नाम धम्म। धर्ममा रूप पनि धर्म हो, मन पनि धर्म हो। परमार्थ धर्ममा चित्त, चैतसिक, रूप, निर्वाण। अब अरूप ब्रह्मलोकमा हुँदाखेरि त त्यो व्यक्ति निर्वाणको आरमणमा त अवश्य होइन होला। त्यतिखेर धम्म आरमण भनेपछि रूप धर्म, नाम धर्म हो, त्यो धम्म आरमण हो। तर त्यो बेलामा उनीको मन चाहिँ त्यो धम्म आरमणको आडबाट उत्पत्ति भइरहेको छ। धम्म आरमणको आडबाट पहिला पहिला देखेका कुरा पनि सम्झिन सकिँदै सकेन, त्यो पनि धम्म आरमणबाट सम्झेको। पहिला देखेका कुराहरू, सुनेका कुराहरू, पहिला गरिएका कुराहरू सम्झना आउँछ कि आउन्न? हो, त्यो के आरमण भएर सम्झना आयो? धम्म आरमण भएर। र त्यहाँ मनायतन र धम्म आरमणले मात्रै चलिरहेको हुन्छ। नामखण्ड चारवटा छन्, वेदना, संज्ञा, संस्कार, विज्ञान। रूप नभएकोले गर्दाखेरि त्यहाँ पनि अन्यमन्य आएन। अहिले नाम रूप प्रतिसन्धि क्षणिकमा अन्यमन्य उपकार गर्ने चाहिँ कुन लोकमा हो? पञ्चवकार लोकमा। बुझ्नुभयो नि? र त्यसरी ध्यान भावना आचरण गर्दा गर्दै गर्दा गर्दै त्यतिखेरका ती अभिज्ञानहरू सिद्धि गरिसकेका ऋषिहरूले त्यो अभिज्ञानहरू सिद्धि गरेका ऋषिहरूले के गर्न थाले त भन्दा पछि पछि भविष्यवाणीहरू पनि गर्न थाले। भविष्यवाणीहरू भन्न थाले, यस्तो हुन्छ है, होसियार गर्नु, यस्तो हुनेवाला छ। अनि हुँदा हुँदै सबै हेरकोर गराउने पनि आउन थाले। मेरो भविष्य कस्तो छ हेरिदिनुस् न भन्ने पनि आउन थाले। गर्दा गर्दै ऋषिलाई के बनाए? ज्योतिषे बनाए। के बनाए? अनि त्यसरी फटाफट भन्दाखेरि ऋषि झन् नामी भए। नामी हुँदाखेरि अनि त्यस्तै बाठाखाले गएर हजुरको विद्या मलाई पनि सिकाइदिनुस् न। अनि उनले त अभिज्ञानले भेटे, अभिज्ञानले देखेर भन्दैछन्, अब सिकाउने कसरी भन्दाखेरि फेरि नक्षत्रहरू हेरेर चाहिँ, अनि यिनी ग्रह लोकहरू हेरेर, नक्षत्रहरू हेरेर कुन नक्षत्र पर्दा के हुने रहेछ, कुन नक्षत्र परेको बेला के हुने रहेछ, यिनी सबै हेरेर अनि त्यहाँबाट साधारण व्यक्तिले अभिज्ञान नपाए पनि जान्न सक्नको लागि भनेर त्यहाँबाट उहाँले विद्या सिकाउन थाले। अनि त्यो विद्या सिकाउन थाले, सिक्दै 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 अनि त्यो विद्या सिकेर पनि भविष्यवाणी बोल्न थाले। हो त्यो विद्यालाई त्यतिखेर के नामकरण भयो भन्दा वेद। के नाम भयो? वेद। त्यहाँबाट सुरु भएर आयो वेद भन्ने। त्यतिखेरका ती अभिज्ञान प्राप्त गरेका ऋषिहरूले। अनि त्यो ऋषिलाई चाहिँ ऋषिहरूले चाहिँ अभिज्ञान सिद्धि गरिसकेकाले गर्दाखेरि सबैलाई सम्झाउँथे, उपदेश गर्थे। उपदेश गर्दाखेरि ती व्यक्तिलाई सबैले ब्राह्मण भन्थे, गुरुको रूपमा मान्थे। के गुरु भन्थे भन्दा उपाध्याय गुरु, पालीमा उपाध्याय गुरु। अहिले भिक्षुहरूमा पनि चिवर लाउन पर्यो भने पहिले सुरु उपाध्याय गुरु लिनुपर्छ। उपाध्यायो मे भन्ते हो हि भन्दै भन्ते भन्ते मे मेरो लागि उपाध्यायो, कुनै साना तिना ठुला साना कसुरहरूमा कसुर नहुनको लागि सम्झाउने उपाध्याय गुरु होइ बक्सनु हो। हो त उपाध्यायलाई संस्कृतले उपाध्याय के भनिन्छ? भाषाले उपाध्याय, भाषाले के हो? उपाध्याय बाहुन भने त्यहाँबाट आएको। कसलाई उपाध्याय भन्छ भन्दा जसले चाहिँ राम्रो प्रकारले सबैलाई अर्थ उपदेश गरेर राम्रो मार्गमा लगाउँछ, नराम्रो मार्गमा रोक्छ, यो मार्ग गल्ती हो, यो मार्ग नराम्रो हो, यो मार्गमा नलाग्नुहोस्, यो मार्ग राम्रो हो भनेर राम्रो उपदेश गर्ने गुरुहरूलाई उपाध्याय ब्राह्मण भन्ने रटना त्यसरी आएको हो। र अनि त्यहाँ पछिबाट त्यो सिकेर पढेर सिकेर जान्ने पनि भयो कि भएनन्? पढेर सिकेर जान्ने भए तिनले पनि भविष्यवाणी गर्न थाले, तर आचरण चाहिँ छैन। आचरण चाहिँ नहुँदाखेरि तिनी चाहिँ गृहस्थीमा फसे। तर गृहस्थीमा फसे पनि गृहस्थीबाट नै यिनी कुरा अध्ययन गरेर पढेर सिकेर भविष्यवाणीहरू गर्न थाले। यसरी हुँदाखेरि गृहस्थीमा भएकाहरूलाई पनि ब्राह्मण नै भने, किन ब्राह्मणकै अंश सम्हालेर ल्याएका हुनाले यिनी पनि ब्राह्मण। यिनी के ब्राह्मण भन्दा जाति ब्राह्मण। के ब्राह्मण? जाति ब्राह्मण। पहिलाका चाहिँ आचरणका ब्राह्मण, कर्मका ब्राह्मण। ती अभिज्ञान लाभी चाहिँ के हो? कर्मका ब्राह्मण। र पछि सिकेर त्यही विद्या सिकेर त्यही विद्या अनुसारले शिक्षा दिनेहरूलाई चाहिँ तपाईहरूलाई चाहिँ अहिले कर्मले ब्राह्मण हुन कोसिस गर्दै हुनुहुन्छ होइन? ब्राह्मण भनेको यो क्लेशलाई हटाउने, हटाएकालाई ब्राह्मण भन्छ। क्लेशलाई हटाएकालाई ब्राह्मण। ब्राह्मण भगवानको शासनमा अरहन्तलाई पनि ब्राह्मण भन्छन्। झाई तपति ब्राह्मणो दिवा तपति आदिचोमा सुन्नुभएको छ होइन? झाई तपति ब्राह्मणो, ब्राह्मणो अरहन्तहरू अरे झाई ध्यान समापत प्रवेश गरे छँदामा तपति अरहन्त तेजले शोभायमान हुन्छन् भनेर। त्यतिखेर ब्राह्मण भनेको अरहन्तलाई, असली चाहिँ क्लेश नभइएकालाई के हो? त्यो चाहिँ आचरणका ब्राह्मण। के का ब्राह्मण? आचरणका ब्राह्मण। र क्लेश भए तापनि त्यही काम गर्दैछन् भने तिनलाई पनि के भनियो? ब्राह्मण। पछि त त्यही काम नगरे भने तिनैको खानदानमा जन्मले पनि के भयो? आचरणै नगरे भने के भयो? र विशेष ब्राह्मण चाहिँ त्यहाँबाट सुरु त्यसरी भएर आएको। र भन्दा भन्दै चाहिँ हाँगो चाहिँ यता लाग्यो र तमहरूलाई बहुश्रुतको लागि अलिकति भन्दैको र असली भन्न खोजेको चाहिँ पञ्चवकार लोक बाहेक अरू लोकलाई अहिले यो भनिएको होइन। हुन त भगवानले देवलोकमा देशना गर्नुभएको हुनाले अहिले देवलोकमा देशना गर्नुको देशनालाई सारीपुत्रले फेरि मनुष्यलोकमा देशना गरिदिनु भएको। अहिलेको यो देशना चाहिँ अहिले सबै 31 भुवनकै नियमलाई बताउनु भएको छ। कहाँको नियमलाई? अहिले तपाईँ हाम्रो मनुष्य शरीरको लहरलाई मात्रै बताउनु भएको होइन, अहिले 31 भुवनकै नियमलाई बताउनु भएको छ, 31 भुवनमा भएका सबै प्राणीहरूलाई। त्यही भएर यो ठाउँमा उकन्ती खणे अन्यमन्य नाम रूप अन्यमन्य सहजात पचये न पचयो। उकन्ती खणे प्रतिसन्धि क्षणिकमा, अरे प्रतिसन्धि क्षणिकमा नाम रूप पञ्चवोकार लोकमा भएका नाम रूप अन्यमन्य एक आपुसमा, अरे एउटाले एउटालाई नामले नामले नामलाई, नामले रूपलाई, रूपले पनि नामलाई, आपुसमा नामले नामलाई चाहिँ अहिले यिनी नामखण्ड चारवटा यिनी अन्यमन्य। अनि नाम रूप नामले फेरि रूपलाई, नामले फेरि रूपले पनि नामलाई, रूपले पनि नामले पनि कुन समयमा? प्रतिसन्धि क्षणिकमा। कुन लोकमा? पञ्चवकार लोकमा। अरू प्रवृत्ति क्षणिकमा त नामले नामलाई अन्यमन्य उपकार गरेको हुन्छ, नामले रूपलाई उपकार गरेको हुन्छ, रूपले नामलाई, रूपले नामलाई, नामले रूपलाई चाहिँ अघि माता पिताका ती कमजोर बालकहरू, साना बालकहरूलाई माता पिताले उपकार गरेका छन्, माता पिताको आड बालकमाथि छ, तर ती बालकको आड चाहिँ माता पितामाथि। यो चाहिँ कुन समयमा? प्रवृत्ति समयमा। कुन समयमा? प्रवृत्ति समयमा। प्रतिसन्धि समयमा चाहिँ रूपले पनि नामलाई उपकार गरेको छ। यदि रूपको आड पाएन भने त्यहाँ नामको लहर चल्न सक्दैन। सक्छ त? सक्दैन। त्यहाँ हृदय वस्तु रूपले फेरि नामलाई उपकार गरेको छ, नामले फेरि रूपलाई उपकार गरेको छ, एउटाले एउटालाई, एउटाले एउटालाई उपकार गरेर बसेको छ, एउटाले एउटालाई उपकार गरेर बसेको छ। अहिले तपाईँ हामीलाई माता गर्भमा क्षणिक प्रतिसन्धि फल दिने कर्मले दियो, त्यो कर्मको काम सकियो, टाउन जेबी उसको अब कर्तव्य सकियो। यता फल दिने कर्म सबै यता चाहिँ प्रतिसन्धि क्षणिकमा प्रतिसन्धि फल दिने कर्मले दियो। अब दिने चाहिँ पवतीले हो। अब दिनेले के हो? प्रवृत्ति कर्मले दिने हो। र प्रवृत्ति कर्मले फल दिने पनि आँखालाई फल दिने भिन्दै, यता कानलाई फल दिने भिन्दै, नाकलाई फल दिने भिन्दै। आँखालाई फल दिने त्यही कर्मले नै कान नाक सबैलाई के एउटै कर्मले होइन। आँखालाई फल दिने कर्म तेजिलो छ र कानलाई फल दिने कर्म कमजोर छ भने कान बहिरो भएर आँखा त तेज हुन्छ, कान चाहिँ बहिरो हुन्छ। त्यसो हुँदा अब कुन चाहिँ कर्म कमजोर छ त्यो चाहिँ कमजोर भइगयो। सबै कर्म तेज छन् भने आँखा कान सबै तेज भए। तपाईँ हामीमा चाहिँ कुन कमजोर थियो? सबै के हो? ज्ञानलाई फल दिने कर्म कुन चाहिँ हो भन्दा जुन आफूले पहिले पहिलेदेखि आर्जन गरिएको, जान्न मन लाग्छ, बुझ्न पा, खोजी गर्छु, खोजी सोधी खोजी गरिराख्ने, बुझ्ने चाहना भइराख्ने व्यक्ति, अझै बुझ्न छ मैले, अझै बुझ्न छ, अझै बुझ्न पा भनेर बुझ्ने चाहना मात्रै भइरहेछ, बुझेकाले चित्त बुझेको छैन, अझै बुझ्नलाई खोजी गरिराख्ने, जन्मे पछि विद्वान भएर जन्मिन्छ। यो चाहिँ चुलकम विभङ्ग सूत्रमा भगवानले शुभ ब्राह्मणलाई देशना गर्नुभएकोमा आउँछ। 16वटा त्यहाँ प्रश्नोत्तरहरू छन्। र जो चाहिँ अलिकति जानेर धेरै जाने चाहिँ गरेर बोरिएर पुरा बसेको छ, जन्मै पछि त्यो चाहिँ मूर्ख भएर जान्छ। किन जानेकै छैन, पुरा जाने झैँ गरेर बसेको छ। नजानिकन जाने झैँ गर्नु डरलाग्दो हो कि होइन? आधुनिकमा साँच्चै खोजी गर्दै हिँड्ने र जाने झैँ गर्ने के धेरै छन्? हामी चाहिँ कतापट्टि खोजी गर्नेतिर। जेसुकै भए पनि आफू चाहिँ बच्न पर्यो कि परेन? आफू चाहिँ बच्न पर्यो। त्यसो हुँदाखेरि बच्नको लागि कोसिस गर्नुहोला। र समय पनि पुरा भइसकेकोले भोलि फेरि यसैलाई नै सँगसँगै लिएर गएर उता निश्चय साथै उपनिश्चय, उपनिश्चय चाहिँ अलि लामो छ। उपनिश्चय चाहिँ एउटालाई मात्रै एक दिन देशना गर्नुपर्छ उपनिश्चय चाहिँ, किन उपनिश्चयको काम चाहिँ धेरै छ। उपनिश्चयलाई साँच्चै एकै गरी बताउने हो भने सबै संसारै त्यसैमा अट्छ उपनिश्चयको काम चाहिँ। र अहिले चाहिँ यसलाई संक्षेपमा आज समय पूरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।